खान नपरोस्, भ्रष्ट बनी जेल कहिले जान नपरोस्। बाँचुन्जेल घाँटी छनी खान नपरोस्, भ्रष्ट बनी जेल कहिले जान नपरोस्। यस्तो काम गरोस् को शिर उठोस् देश हाँसिरहोस्, सन्ततिको शिर उठोस् देश हाँसिरहोस्। जिउँदै मर्नु उस्तै उस्तै लाग्छ।
रहँदै आएको छ र आज पनि हामीले राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्तज्यू सुरुवात गर्नतिर जाँदैछु। बासका केन्द्रीय अध्यक्ष श्री रमेश सिकौलाज्यूलाई हार्दिक अनुरोध गर्दछु। रूपमा आसन ग्रहण गरिदिनु हुन राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त श्री कृष्णहरि बास्कोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा उपस्थित प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनका लागि, स्वागत तथा कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिनका लागि बासका केन्द्रीय महासचिव तथा इन्टिग्रेटेड फेस्टिभल 2019 तयारी मूल समिति संयोजक श्री शिवकुमार वर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बासका शुभचिन्तक आदरणीय राष्ट्रिय सूचना आयोगका सूचना आयुक्त आदरणीय केशरी बास्कोटाज्यू लगायत आजको यस कार्यक्रममा विभिन्न तारा तत्त्वबाट पाल्नुहुने म सम्पूर्ण आदरणीय महानुभावहरूलाई बासको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र यस कार्यक्रमको मूल तयारी समितिको संयोजकको हैसियतले म सर्वप्रथम हार्दिक धन्यवाद तथा स्वागत गर्न चाहन्छु। यो हाम्रो बासको 19औं वार्षिक उत्सव तथा भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा हामीले इन्टिग्रेटेड फेस्टिभलको पनि आयोजना गरेका छौँ। यस कार्यक्रममा विभिन्न सङ्घ संस्थाहरूले आफ्नो अमूल्य समय साथ भौतिक आर्थिकले पनि सहयोग गर्नुभएको छ।
किन काटिरहेको?
उहाँलाई पनि म यस कार्यक्रमबाटै धन्यवाद र स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा बाँके जिल्ला मात्रै नभएर रूपन्देहीबाट संयोजकको हैसियतले उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। एउटा विद्यालयमा असल शासन विद्यार्थी यसै गरी बास केन्द्रीय कार्य समितिलाई पनि हृदयदेखि धन्यवाद। उपस्थित महानुभावहरूलाई म पुनः स्वागत गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
आजको ब्यानर पढेर कार्यक्रमको उद्घाटन गरिदिन हुनका लागि म कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त श्री कृष्णहरि बास्कोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म प्रमुख अतिथिज्यूहरूलाई म घोषणा गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
हस्, सबैलाई नमस्कार छ। Time to act against corruption and the climate crisis, भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस तथा बासको 19औं वार्षिक उत्सवको अवसरमा आयोजित इन्टिग्रेटेड फेस्टिभल 2019 2076 मङ्सिर 24 गते नेपालगञ्ज विभिन्न निकायहरू सहयोग र सहकार्यमा समन्वयकर्ताहरू विभिन्न निकाय र आयोजक बास नेपाल भएको कार्यक्रम शुभारम्भ भएको निवेदन गर्दछु।
धेरै धेरै धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त श्री कृष्णहरि बास्कोटाज्यूलाई। कार्यक्रमको उद्घाटनपछि बासले 19 वर्षका 19वटा फोटोहरू, महत्त्वपूर्ण फोटोहरू सार्वजनिकरण गर्ने कार्यक्रमलाई जोड्दैछौँ। म नाम यहाँ वाचन गर्दैछु र अतिथिज्यूहरूले अगाडितिर आइदिनका लागि म निवेदन गर्दछु। म अगाडि उपस्थित भइदिनका लागि म कार्यक्रमका प्रमुख अतिथि श्री कृष्णहरि बास्कोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। फोटो सार्वजनिकरणका लागि स्टेजमा भइदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
सुरुवात गर्छु। महिला जागृति सेलको अध्यक्ष लक्ष्मी श्रेष्ठले बोकेको तस्बिर छ। भ्रष्टाचार विरुद्धको सडक नाटकमा अभिनय गर्दै गरेको तस्बिर हामी देख्न सक्छौँ। अलिक माथि उठाइदिनु होला फोटो। त्यसपछि चौधपुरी एकल महिला सञ्जालकी अध्यक्ष जयन्ती खत्रीले बोकेको तस्बिर छ, जुन तस्बिरमा हामीले भ्रष्टाचार विरुद्ध।
राष्ट्रिय सम्मान अख्तियार दुरुपयोग अनुसन्धान आयोगका, त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रतिनिधिज्यूले बोकेको तस्बिर बासको संस्थापक कार्य थारू महिला उत्थान केन्द्र गुलरिया बर्दियामा देशैभरका भ्रष्टाचार विरुद्धका अभियन्ताहरूलाई भ्रष्टाचार विरुद्धको तालिम प्रदान गर्दै गर्दा। त्यसपछि आजका प्रमुख अतिथि राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त कृष्णहरि बास्कोटाज्यूले बोकेको तस्बिर लेटेस्ट तस्बिर छ। 2075मा बासको नयाँ कार्य समिति गठन भइसकेपछि, नयाँ कार्य समिति निर्वाचित भइसकेपछिको तस्बिर छ। त्यसपछि वरिष्ठ कलाकार कमल विके निर्मोहीले बोकेको तस्बिर, यो जनआन्दोलन भाग 2मा बासको अगुवाईमा निकालेको र्यालीको तस्बिर हामी हेर्न सक्छौँ। त्यसै गरी नेपाल उद्योग वाणिज्य सङ्घका अध्यक्ष नन्दलाल वैश्यले बोकेको तस्बिर भ्रष्टाचार विरुद्धको बृहत र्यालीको तस्बिर हो, जसमा कृष्णहरि बास्कोटा, केदार खड्का लगायतका व्यक्तित्वहरूलाई हामी हेर्न सक्छौँ। त्यसै गरी बासका केन्द्रीय अध्यक्षज्यूले बोकेको तस्बिर तेस्रो अधिवेशनमा बोल्दै हाम्रो सल्लाहकार पूर्णलाल चुकेज्यूको तस्बिर हामी हेर्न सक्छौँ। त्यसै गरी महासङ्घ एनजिओ फेडरेसन बाँकेका पूर्व अध्यक्ष टेकविक्रम शाहले बोकेको तस्बिर, यो भ्रष्टाचार विरुद्धको शुद्धिकरण कार्यक्रम हामीले जिल्ला जनस्वास्थ्य कार्यालयमा गर्दै गरेको तस्बिर हामी हेर्न सक्छौँ। त्यसै गरी महासङ्घका सल्लाहकार पुनित विक्रम शाहले बोकेको तस्बिर बाँके जिल्लामा रहेका सबै असल शासन क्लबहरूको परिचालन कार्यक्रमको तस्बिर हामी हेर्न सक्छौँ। अलिक पुरानो तस्बिर छ। त्यसै गरी हाम्रो पुरानो नेपालका सीता सरले बोकेको तस्बिर, यो भ्रष्टाचार विरुद्धको शुद्धिकरण कार्यक्रममा बाँकेका प्रमुख जिल्ला अधिकारी, तत्कालीन प्रमुख जिल्ला अधिकारी ढुन्डीराज पौडेललाई ज्ञापन पत्र दिँदै गर्दाको तस्बिर हामी हेर्न सक्छौँ। फोटो अलि माथि उठाएर सार्वजनिकरण गरिदिनका लागि अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यो जानकारीका लागि बासका कार्यकारी निर्देशकज्यूलाई। अर्को सेसन हाम्रो उद्घाटन सत्र पछिको सेसन पुरै हाम्रो कल्चरल सोको रहने कुरा यहाँलाई म जानकारी गराउँदछु। र यस्तै थुप्रै राष्ट्रिय भावनाले ओतप्रोत गीतहरूमा नृत्यहरू हाम्रो रहेको छ। यसै गरी भ्रष्टाचार विरुद्धको नाटक पछुतो मञ्चन गर्ने हाम्रो कार्यक्रम रहेको छ। यसै गरी राष्ट्रिय कलाकारहरूको प्रस्तुतिकरण रहने कुरा पनि यहाँलाई म जानकारी गराउँछु। कार्यक्रमलाई म जोड्दैछु र कार्यक्रमका अतिथिज्यूहरू अगाडिको रूपमा बस्नुभएको छ, प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरू, उहाँहरूले यो स्टिकरलाई सार्वजनिकरण गर्नुहुनेछ र उहाँहरू उभिएर हाम्रो पछाडि बस्नुभएको सहभागीहरूतिर फर्केर यो स्टिकरलाई सार्वजनिकरण गरिदिनका लागि अनुरोध गर्दछु र सबै सहभागीज्यूहरूलाई ताली बजाइदिनका लागि अनुरोध गर्दछु। र यसमा लेखिएको कुरा देखिसक्नु भएको छ, म वाचन गर्दछु र यहाँहरूले एकै स्वरमा यसलाई भनिदिनु पर्नेछ। भ्रष्टाचारी सबै जेल परुन्, भ्रष्टाचारी सबै जेल परुन्, भ्रष्टाचारी सबै जेल परुन्। धन्यवाद। जिल्लालाई कर्मथलो बनाएर बाँके जिल्लाको युवा सुरुवात बाँके जिल्लाबाट गरेर राष्ट्रिय स्तरमै चर्चा बटुल्न सफल र युवाहरूको उत्प्रेरणा बन्न सफल एकजना युवा उत्प्रेरकलाई सम्मान गर्दै आएका छौँ। र म बास प्रजाकेन्द्र युवा पुरस्कारबारे जानकारी गराइदिन तथा पुरस्कार घोषणा सँगसँगै मैले उद्घोष गरेको थिएँ, बासका उत्कृष्ट तीनवटा 73वटै जिल्ला शाखामध्ये तीनवटा शाखाहरूलाई पनि हामीले यही कार्यक्रमका बीच सम्मान गर्ने कार्यक्रम रहेको छ।
र यो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई यो कार्यक्रममा आफ्नो व्यस्त समयलाई व्यवस्थापन गरेर हाम्रो कार्यक्रममा सहभागी हुनुभयो, त्यसको लागि यहाँ सबैलाई हार्दिक स्वागत गर्दछु। र यो कार्यक्रम सफल पार्नका लागि सहयोग सहकार्य गर्ने सम्पूर्ण सङ्घ संस्था तथा निकायहरूलाई म विशेष धन्यवाद दिन्छु। बास आजभन्दा 19 वर्ष अगाडि नेपालगञ्ज स्थित महेन्द्र बहुमुखी क्याम्पसमा आइए दोस्रो वर्षमा राजनीति शास्त्र विषय लिएर पढ्ने विद्यार्थीहरूले स्थापना गरेको एउटा क्लब हो। प्रोपब्लिक नामक एउटा संस्थाले रेडियो नेपालमा असल शासन रेडियो कार्यक्रम सञ्चालन गर्थ्यो। त्यो रेडियो कार्यक्रम सुनेर, त्यो रेडियो कार्यक्रमको विषयवस्तु मन पराएर स्थापना भएको रेडियो श्रोता क्लब हो। त्यो रेडियो श्रोता क्लबको स्थापना भएको आजको दिन मैले सबैलाई सम्झिनुपर्ने हुन्छ। र त्यो संस्था स्थापना गर्दाका तीन व्यक्तित्वहरू आज यहाँ छौँ। आफूले हामीलाई अध्ययन अध्यापन मिश्रा सर यहाँ हुनुहुन्छ। उहाँकै अगुवाईमा, उहाँको उपस्थितिमा उहाँले आफूले पढाउने 45 मिनटको समयमा 15 मिनटको समय छुट्याएर यो क्लबको सुरुवात गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। उहाँलाई म धन्यवाद दिन्छु। हामीलाई थाहा छ देशमा भ्रष्टाचार छ, यत्रतत्र सर्वत्र भ्रष्टाचार छ। भ्रष्टाचार कहाँ छ भनेर खोज्ने अवस्था भन्दा पनि कहाँ छैन भनेर खोज्ने अवस्था छ। यो अवस्थामा हामी भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइरहेका छौँ। मोज मस्ती गरिरहेका सम्पन्न वर्गका विरुद्धको लडाइँ हो यो। त्यस कारणले गर्दा यो अभियान, यो लडाइँ त्यति सजिलो थिएन, तर पनि यो लडाइँलाई हामीले निरन्तरता दिँदै आज यो स्थानसम्म हामी आइपुगेका छौँ। लामो समयसम्म सूचनाको हकको बारेमा आम नागरिकहरू अनभिज्ञ थिए। सूचनाको हक यो नागरिकको हक हो भनेर स्थापित गर्न उहाँ सफल हुनुभयो र राष्ट्रिय सूचना आयोगलाई यो आम नागरिकको आयोग हो भनेर स्थापित गर्न उहाँ सफल हुनुभयो। त्यसैले लाग्यो हामीले उहाँलाई किन सम्मान नगर्ने, किन भ्रष्टाचार विरुद्धको सम्मान नगर्ने। त्यस कारणले गर्दा सूचनाको हक सम्वर्धन, प्रचलन, प्रवर्धन गराई देशमा सुशासन बहालीका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका कृष्णहरि बास्कोटालाई भ्रष्टाचार विरुद्धको नागरिक सम्मान 2076 यो भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस र बासको 19औं वार्षिक उत्सवमा हामी अर्पण गर्न गइरहेको म यहाँहरूलाई जानकारी गराउँछु। र अर्को पुरस्कार छ बास ब्राइट युवा पुरस्कार। यो पुरस्कार भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा प्रदान गरिने पुरस्कार हो। यो पुरस्कार हामीले 2011मा सुरुवात गर्यौँ। यो वर्ष हामीले 3वटा उत्कृष्ट शाखा, यो सबैभन्दा लामो रङ्गोली बनाएर गिनिज बुकमा केही समयसम्म रेकर्ड राख्न सफल बासको रूपन्देही शाखा यो वर्षको उत्कृष्ट शाखाको रूपमा हामी पुरस्कार प्रदान गर्दैछौँ। त्यसै गरी बासको नवलपुर शाखा, जसले भ्रष्टाचार विरुद्धका विभिन्न अभियानहरू सञ्चालन गरिरहेको छ, नवलपुर शाखालाई हामी पुरस्कृत गर्दैछौँ। त्यसै गरी बासको कैलाली शाखा, जो भ्रष्टाचार विरुद्ध लामो समयदेखि क्रियाशील छ, कैलाली शाखालाई हामीले पुरस्कृत गर्दछौँ। तिनैवटा शाखाहरूलाई हार्दिक बधाई दिँदै आफ्नो ठाउँबाट भ्रष्टाचार विरुद्धको अभियानमा सरिक हुन आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कार्यकारी निर्देशकज्यू। अब आजको बास ब्राइट एन्ड क्लब पुरस्कार प्राप्त गर्न सफल हुनुहुने कमल खत्रीज्यूको एउटा सानो भिडियो क्लिप छ।
आवाज आवाज। आफ्नो कलिलो उमेरमा महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गरेर त्यो जिम्मेवारी निर्वाह गरिराख्नु भएको छ। त्यस्तो युवालाई हामीले यो वर्षको पुरस्कार चाहिँ अर्पण गर्दैछौँ। उहाँ चाहिँ पत्रकारिता क्षेत्रबाट हुनुहुन्छ। 2064 सालदेखि उहाँ पत्रकारितामा सक्रिय हुनुहुन्छ।
सम्मान प्रदान गरिदिनका लागि म कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त कृष्णहरि बास्कोटाज्यूलाई म स्टेजमा आइदिनका लागि सरलाई अनुरोध गर्दछु। उत्कृष्टताका आधारमा हरेक वर्ष प्रदान गर्ने उत्कृष्ट शाखा छनौट अन्तर्गत आर्थिक वर्ष 2075-76मा त्यस शाखाबाट गरिएको कार्यको उच्च मूल्याङ्कन गर्दै उत्कृष्ट शाखाको रूपमा यो सम्मान प्रदान गरिएको छ। सम्मानपत्र प्रदान गरिएको मिति 2073 मङ्सिर 24 गते। विभा शाह संयोजक उत्कृष्ट शाखा छनौट समिति बास, शिवकुमार वर्मा महासचिव बास नेपालगञ्ज, कृष्णहरि बास्कोटा प्रमुख सूचना आयुक्त राष्ट्रिय सूचना आयोग, रमेश सिटौला केन्द्रीय अध्यक्ष बास नेपालगञ्ज। पनि सम्मान भइरहेको छ। देशैभरिका शाखाहरूमध्ये हामीले विभिन्न मापदण्ड बनाएर छनौट समितिले यो छनौट गरेको थियो र त्यो मध्ये उहाँहरूको क्रियाशीलता, स्थानीय सरकारसँगको समन्वय, अन्य सरोकारवालाहरूको समन्वय, कार्यक्रमको जिल्लामा प्रभाव, केन्द्रसँगको समन्वय लगायतका विभिन्न इन्डिकेटरहरू राखेर हामीले छनौट गरेका थियौँ र बासका संस्थापक सल्लाहकारज्यूले शाखाका कोषाध्यक्षज्यू र पूर्व अध्यक्षज्यूलाई अबिर लगाएर बधाई दिँदै हुनुहुन्छ। धन्यवाद। नवलपुर शाखाका पूर्व अध्यक्ष योजना सिंह, कोषाध्यक्ष दीक्षा बोहरा, यसै गरी सचिवज्यू पनि आउनु भएको छ, उपाध्यक्षज्यू पनि आउनु भएको छ। म चारैजनालाई स्टेजमा आइदिनका लागि अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला। हामी सम्मान गरिरहेका छौँ उत्कृष्ट शाखाहरूलाई।
हामीलाई गर्व छ, देशैभरिका 73 जिल्ला शाखाहरूमध्ये उत्कृष्ट 3वटा शाखालाई आज हामी यो भव्य कार्यक्रमका बीच सम्मान गर्दैछौँ र यो सम्मान आज हामी राष्ट्रिय सम्मान पनि प्रदान गर्दैछौँ। कार्यक्रमका प्रमुख अतिथिज्यू, यसै गरी जिल्लाको विशिष्ट व्यक्तित्वहरूको हातबाट हामीले यो सम्मान प्रदान गर्दैछौँ। यसै गरी बासका संस्थापक सल्लाहकारज्यूको हातबाट हामीले यो गरिमामय कार्यक्रममा हामीले सम्मान गरिरहेका छौँ। अघि पनि उद्घोष भइसकेको छ, रूपन्देही शाखा गिनिज बुकमा नाम त्यो गिनिज बुकमा नाम लेखाउन सफल हुनुभएको थियो भने उहाँहरूले जिल्लामा स्थानीय तह, यसै गरी प्रदेश सरकार, त्यहाँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका निकायहरूसँग, सङ्घ संस्थाहरूसँग समन्वय गरेर जिल्लामा उत्कृष्ट कार्य गरिरहनु भएको छ र यसको निरन्तरताको पनि हामी अपेक्षा गर्दछौँ र आगामी दिनमा पनि यस्तै उत्कृष्ट शाखा होस् भन्ने कामना पनि हामी गर्दछौँ। धन्यवाद। र यो कार्यक्रममा विभिन्न सङ्घ संस्था तथा निकायहरूले सहयोग तथा सहकार्यको भूमिका पनि निर्वाह गर्नुभएको छ। म सहयोग तथा सहकार्य गर्नुहुने एक्सनेट नेपाल, यसै गरी accountability lab, UNDP, Caritas Nepal, Bright School Nepalgunj, Plan International, Transparency International Nepal, यसै गरी दैनिक नेपालगञ्ज जसले हाम्रो यो सम्मेलनको यो उत्सवको विशेषाङ्क निकाल्नु भएको छ। यसै गरी एनजिओ फेडरेसन बाँके, राष्ट्रिय युवा महासङ्घ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगप्रति हामी आभारी छौँ र आगामी दिनमा यस्तै सहयोग तथा सहकार्यको हामी अपेक्षा गर्दछौँ। र यसै गरी म धेरै धन्यवाद दिन्छु रक्षा सेक्युरिटी जसले आजको यो कार्यक्रमकोमा व्यवस्थापन गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। रक्षा सेक्युरिटीप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। र अब हामी पुनः सम्मानको क्रमलाई जोड्दैछौँ। देशकै एउटा उत्कृष्ट व्यक्तित्व जसले देशमा सुशासन बहालीका लागि देश दौडाहा अभियानमा अहिले पनि हुनुहुन्छ, जहाँबाट निम्तो आए पनि उहाँ निकै व्यस्त हुनुहुन्छ, कार्यव्यस्तताका बावजुद पनि उहाँ त्यो स्थानमा पुग्नुहुन्छ। आज हामी कार्यक्रमका प्रमुख अतिथिको रूपमा पनि हामीले आमन्त्रण गरेका छौँ। राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त कृष्ण हरि बास्कोटाज्यूलाई हामीले राष्ट्रिय सम्मान गर्ने कार्यक्रम रहेको छ। बास नेपालगञ्ज बाँके सम्मान पत्र श्री कृष्ण हरि बास्कोटाज्यू, प्रमुख सूचना आयुक्त, राष्ट्रिय सूचना आयोग, सूचनाको हक सम्वर्धन, संरक्षण र प्रचलन गराई मुलुकमा सुशासन बहाली गर्नका लागि तपाईँले पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस तथा बासको 19औं वार्षिक उत्सवको अवसरमा मिति 2076 साल मङ्सिर 24 गते नेपालगञ्जमा आयोजित इन्टिग्रिटी फेस्टिभल 2019मा भ्रष्टाचार विरुद्ध राष्ट्रिय सम्मान 2076 प्रदान गरिएको छ। नमस्कार शाह, कार्यक्रम निर्देशक बास नेपालगञ्ज, शिवकुमार वर्मा संयोजक इन्टिग्रिटी फेस्टिभल 2019, रमेश सिटौला केन्द्रीय अध्यक्ष बास नेपालगञ्ज। र यो म ग्रहण गरिदिनका लागि म कार्यक्रमका प्रमुख अतिथि तथा राष्ट्रिय सम्मान प्राप्त गर्न सफल व्यक्तित्व आदरणीय श्री कृष्ण हरि बास्कोटाज्यूलाई अनुरोध गर्दछु। कृपया जोरदार तालीले राष्ट्रिय सम्मान प्राप्त गर्न सफल व्यक्तित्व कृष्ण हरि बास्कोटाज्यूलाई केन्द्रीय अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू, यसै गरी बासका संस्थापक कृपया अझै जोरदार हामी तालीको अपेक्षा गर्दछौँ। राष्ट्रिय सम्मान इन्टिग्रिटी फेस्टिभल 2019 को अवसरमा हामीले प्रदान गर्दैछौँ। निकै सादा जीवन उच्च विचार भएको थियो। म पुनः तालीका लागि अनुरोध गर्दछु सम्पूर्ण महानुभावहरूलाई। राष्ट्रिय सम्मान प्रदान गर्न सफल व्यक्तित्व कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त श्री कृष्ण हरि बास्कोटाज्यूलाई हामी धेरै धेरै बधाई तथा आभार व्यक्त गर्दछौँ र आगामी दिनमा पनि सरको यस्तै सक्रियता र बास जस्तो सुशासन र भ्रष्टाचार विरुद्धको क्षेत्रमा क्रियाशील रहेको संस्थाहरूलाई उहाँको सल्लाह सुझाव रहि नै रहन्छ भन्ने अपेक्षा हामीले गरेका छौँ। यस्तो चर्चित व्यक्तित्व, लोकप्रिय व्यक्तित्व, पत्रकारिता क्षेत्रमा एउटा आफ्नै छुट्टै पहिचान बनाउन सफल स्थानीय युवा हुनुहुन्छ। उहाँलाई हामी सम्मान पत्र सहित नगद सहित हामी सम्मानित गर्नतिर जाँदैछौँ। नेपालगञ्जमा आयोजित विशेष कार्यक्रममा तपाईँले पत्रकारिता क्षेत्रबाट समाजलाई पुर्याउनु भएको नवीनतम सृजनशील योगदानको कदर गर्दै बास ब्रान्ड युवा पुरस्कार 2019बाट सृजनशील युवाको रूपमा नगद रु 15,000 सहित सम्मान गरी यो सम्मान पत्र प्रदान गरिएको छ भनिएको छ। यहाँको उज्जवल भविष्यको कामना सहित हार्दिक बधाई। नमस्कार शाह कार्यक्रम निर्देशक बास नेपालगञ्ज विजय लामा सर अहिले उपस्थित हुनुहुन्छ। उहाँको ठाउँमा आनन्द घिसिङ सर उपस्थित हुनुहुन्छ। त्यसै गरी रमेश सिटौला अध्यक्ष बास नेपालगञ्ज। बास ब्रान्डेड युवा पुरस्कार 2019 प्राप्त गर्न सफल युवा कमल खत्रीज्यूलाई म स्टेजमा आइदिनका लागि हार्दिक अनुरोध गर्दछु। काम गरिरहनु भएको छ र बाहिर गएर राष्ट्रिय लेभलमा आफ्नो पहिचान बनाउन सफल हुनुभएको छ। कमल खत्रीज्यूलाई हामी 2019को बास ब्रान्डेड युवा पुरस्कार प्रदान गर्दैछौँ। कार्यक्रमका प्रमुख अतिथिज्यू, यसै गरी बाँकेका प्रमुख जिल्ला अधिकारीज्यूले फुलमाला लगाएर उहाँलाई सम्मान गरिरहनु भएको छ। यसै गरी बासका संस्थापक सल्लाहकार रुदन तिमिल्सिनाज्यूले दोसल्ला ओढाएर कमल खत्रीज्यूको सम्मान गरिरहनु भएको छ। यसै गरी बासका केन्द्रीय अध्यक्षज्यू रमेश सिटौलाज्यूले बासको लोगो अङ्कित यो सम्मान गरिरहनु भएको छ। यसै गरी ट्रफी पनि हामीले प्रदान गरिरहेका छौँ र कार्यक्रमका अतिथिज्यूहरूले संयुक्त रूपमा बास ब्रान्ड युवा पुरस्कार प्राप्त गर्न सफल कमल खत्रीज्यूलाई त्यो प्रदान गर्दै हुनुहुन्छ। यसै गरी ब्रान्डेड स्कुलका भाइस प्रिन्सिपल आनन्द घिसिङज्यूले रु 15,000को चेक कमल खत्रीज्यूलाई प्रदान गरिरहनु भएको छ। सम्मान निकै ठुलो कुरा हो। काम गर्छ मान्छेले, मेहनत गरेर काम गर्छ र उसको मेहनतको कदर सम्मान हो जस्तो हामीलाई लाग्छ। र कार्यक्रमका प्रमुख अतिथिज्यूले सम्मान पत्र प्रदान गर्दै हुनुहुन्छ र यो प्रदान गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। कृपया अझै जोरदार तालीको हामीले अपेक्षा गरेका छौँ। सम्मान पत्र जुन कमल खत्री बाँके जिल्लाको एउटा युवा, खजुरा गाउँपालिका वडा नम्बर 2 मा उहाँको स्थायी घर रहेको छ र पत्रकारिताको क्षेत्रमा उहाँ अहिले अगाडि बढिरहनु भएको छ। त्यस्तो व्यक्तित्वलाई हामीले सम्मान गरेका छौँ। सम्मान प्राप्त गर्न सफल व्यक्तित्व कमल खत्रीसँग सामूहिक अतिथिज्यूहरूको फोटो सेसनको कार्यक्रम रहेको छ। भ्रष्टाचार विरुद्ध युवाको भूमिका भन्ने विषयमा गजल प्रतियोगिता, भ्रष्टाचार विरुद्ध गजल प्रतियोगिता क्षमा गर्नुहोला, हामीले गरेका थियौँ र त्यसमा तृतीय स्थान हासिल गर्न सफल मिनु गुप्ता ट्रफी र प्रमाणपत्र सहित हामीले उहाँहरूलाई पुरस्कार वितरण गर्दैछौँ। र बासले इन्सपायरिङ युथको अवसरमा इन्सपायरिङ युथ कार्यक्रममा युवाहरूको उत्प्रेरणाका लागि विभिन्न यस्ता प्रतियोगिताहरू गर्दै आएका छौँ र युवा उत्प्रेरणाका लागि यस्तै कार्यक्रमको अवसर पारेर उहाँहरूलाई पुरस्कार प्रदान गर्दै आएको कुरा पनि यहाँहरूलाई म जानकारी गराउँदछु। र यो कार्यक्रम निरन्तर रूपमा साप्ताहिक रूपमा नेपालगञ्जमा सञ्चालित हुँदै आएको छ भने नेपाल बाँके जिल्लाकै कोहलपुरमा मासिक रूपमा इन्सपायरिङ युथ चलिरहेको छ र यसै गरी रूपन्देही शाखाले पनि इन्सपायरिङ युथ कार्यक्रमलाई सुरुवात गरेको छ र अन्य शाखाहरूमा पनि यो युवाहरूलाई लक्षित गरेर यो इन्सपायरिङ युथ कार्यक्रम चलिरहेको कुरा म अनुरोध जानकारी गराउँदछु। धन्यवाद सम्पूर्ण अतिथिज्यूहरूलाई।
आज यो सम्मान पाउँदा मैले एउटा आफ्नो क्षेत्रमा निरन्तर रूपमा एउटा लक्ष्य लिएर काम गरेपछि पाउँदाखेरिको लक्ष्य लिएर काम गर्दाखेरिको एउटा सम्मान पाइएको रहेछ भन्ने आज महसुस गरिरहेको छु। यो मेरो पत्रकारिताको फर्स्ट सम्मान हो करियरको। मलाई निकै खुसी लागेको छ। पत्रकारिता क्षेत्र भनेको सामाजिक सेवा गर्ने क्षेत्र हो, यो व्यावसायिक क्षेत्र होइन। यदि समाजलाई केही रूपान्तरण गर्नु छ, समाजलाई केही योगदान गर्नु छ भने त्यस्तो व्यक्तिले पत्रकारिता क्षेत्र रोक्नुपर्छ। पत्रकारिता मेरो प्यासन हो, यो मेरो अन्त्यसम्म यो जारी रहनेछ। यो भन्न पाउँदा मलाई निकै गर्व लाग्छ। पत्रकार भएर एउटा समाजलाई अथवा थोरै भए पनि भ्रष्टाचार विरोधी हामीले समाचार
भने पक्कै पनि हाम्रो समाज, हाम्रो देश समृद्ध बन्न सक्छ। पत्रकारिता मार्फत भ्रष्टाचारको अन्त्य गर्न सकिन्न होला हामीले, तर कम गर्न सकिन्छ। भ्रष्टाचार विरुद्धमा आवाज उठाउनुपर्छ एउटा जनताले पनि र पत्रकारले पनि भन्न चाहन्छु।
धन्यवाद ज्ञापन गर्दछु कमल खत्रीज्यूलाई र आगामी दिनमा उहाँको यो सुशासन र भ्रष्टाचार विरुद्धको लेखाइ अझै सशक्त रूपमा अगाडि बढ्दै जाओस् भन्ने कामना हामी गर्दछौँ।
आज पनि भ्रष्टाचार न्यूनीकरण हुने क्रममा हामी इन्डेक्सहरूका फाइलहरू हेर्छौँ, इन्डेक्सहरू हेर्छौँ, केलाउँछौँ भने अन्तर्राष्ट्रिय रूपमा हेर्छौँ भने पनि हाम्रो स्थिति दयनीय नै छ। यद्यपि बाँसले आजभन्दा 19 वर्ष अगाडि रेडियो नेपालमा असल शासन रेडियो श्रोता क्लबको रूपमा नेपालगञ्जको यो महेन्द्रपुर क्याम्पसमा सानो परिवेश, सानो पृष्ठभूमिमा जन्म लिएर आज 19औं वर्ष पुरा गरेर 20औं वर्षमा टेक्दैछ। र यो अवधिमा जे जति यसले आफ्ना गतिविधि क्रियाकलापहरू गर्दै आज यो हैसियतमा आएको छ, यो अत्यन्त सराहनीय छ। कुनै संस्था जन्मदैमा त्यसले पूर्णता पाउँछ भन्न सकिँदैन। संस्थाको जीवन्तताको पछाडि उसको पृष्ठभूमि, उसको गतिविधि, बाँच्नको निम्ति उसले गर्ने सङ्घर्षहरू, यी यावत कुराहरूले नै उसलाई जीवन्तता दिँदो रहेछ। यो बिचमा धेरै यस्ता क्लबहरू जन्मिए यो जिल्लामा, तर पनि सर्भाइभल अफ फिटेस्ट भन्छ, बाँच्नको लागि सङ्घर्ष गर भनेर त्यसरी प्राणीलाई भनिन्छ, संस्थाहरूको पनि त्यही हालत रहेछ।
धन्यवाद बासका संस्थापक सल्लाहकार रुद्रप्रसाद तिमिल्सेनाज्यूलाई। इन्टिग्रिटी फेस्टिभल 2019 मा छौँ तथा बाँकेका प्रमुख जिल्ला अधिकारी श्री कुमार बहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु।
लिडर अथवा प्रमुख व्यक्तित्व हुनुहुने आदरणीय श्रद्धेय प्रमुख आयुक्तज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। यस्तो व्यक्तित्वको सेवा लिइरहेछ, जो त्यस्तो व्यक्तित्वलाई यो कार्यक्रममा सम्मान गर्ने जुन अवसर पाउनुभयो अथवा व्यक्ति छान्नुभयो, त्यो वास्तवमै अत्यन्त महत्त्वपूर्ण हो, अत्यन्त विशिष्ट हो भन्ने मलाई लागेको छ।
र पुनः मन्तव्यको क्रमलाई जोड्दै म मन्तव्य व्यक्त गरिदिनका लागि कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त कृष्ण हरि बास्कोटाज्यूलाई मन्तव्य व्यक्त गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
मूलतः म लगायत आज जति पनि सम्मानित भएका छौँ सबैको तर्फबाट सामूहिक रूपमा बागेश्वरी असल शासन क्लब बासलाई हार्दिकतापूर्वक धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। दोस्रो कुरो, आज बासको 19औं साधारण सभा हुँदैछ, त्यसको पूर्ण सफलताको निमित्त हार्दिक मङ्गलमय कामना गर्दछु। तेस्रो कुरा भनेको भ्रष्टाचार भन्ने चिज यस्तो हो, प्रत्येक व्यक्तिले म भ्रष्टाचार गर्दिनँ भनेर प्रतिबद्धता व्यक्त गरेर, सङ्कल्प व्यक्त गरेर कर्मक्षेत्रमा अगाडि बढेमा यसमा हामीले उपलब्धि हासिल गर्न सक्ने कुरा सबै मान्यवरहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। वाणिज्य विभागको 2 घन्टे सेवा, सेवाग्राहीको पेवा भन्ने लोगो अन्तर्गत प्रत्येक वर्ष 50,000 जनतालाई 2 घन्टाभन्दा बढी कुर्नु नपर्ने फर्स्ट कम फर्स्ट सर्भ गरेको थिएँ। त्यो बेलामा मेरो उद्घोष थियो, स्वयं वाणिज्य मन्त्री वाणिज्य मन्त्रालयको कुनै काममा आउनुहुन्छ भने पनि वाणिज्य मन्त्री लाइनमा बस्नुपर्छ। कृष्णहरि बास्कोटाले वाणिज्य मन्त्रीलाई अन्य नागरिकभन्दा अग्राधिकारमा वाणिज्य विभागको सेवा प्रदान गर्दैन भन्ने घोषणा गरेको थिएँ। त्यो बेलामा एउटा मैले चर्चित अन्तर्वार्ता टेलिभिजनमा दिएको थिएँ। त्यो बेलामा नेपाली कङ्ग्रेसका पार्टी अध्यक्ष सुशील कोइराला हुनुहुन्थ्यो, नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुहुन्थ्यो, नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल हुनुहुन्थ्यो। मेरो प्रष्ट भाषामा अन्तर्वार्ता थियो, यी तिनटा नेताले मापदण्डभित्र परेको कुनै भवन नभत्काइदेऊ, यो मेरो पार्टीको कार्यकर्ताको पर्यो, यो मेरो चिनजानको मान्छेको पर्यो, यसको घर भत्काएमा मेरो राजनीति बिग्रिने भयो, तिमी सचिवले यो घर नभत्काइदेऊ भने पनि म त्यो डोजरमाथि, स्काभेटरमाथि, लोडरमाथि म आफै चढेर यो नेताले मलाई यो फोन गरेर यो घर नभत्का भनेका थिए, म स्वयंले घर भत्काइदिएँ भनेर भन्नेवाला छु भनेर मैले सार्वजनिक अन्तर्वार्ता दिएको थिएँ। यसरी हामी सार्वजनिक पदमा बसेका मानिसहरू आफूले गर्नुपर्ने कर्तव्यमा निर्भयका साथ अगाडि बढ्यौँ भने भ्रष्टाचार रोकिँदैन। मैले सम्माननीय राष्ट्रपति, सम्माननीय प्रधानमन्त्री, सम्माननीय प्रधान न्यायाधीश, सम्माननीय सभामुखज्यू, सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यू, सम्माननीय उपराष्ट्रपति सबैलाई सम्मान गर्छु र नागरिकको पाउनुपर्ने हकमा मैले कुनै पनि व्यक्तिको आदेश मैले पालना गर्दिनँ। नागरिकको हक नागरिकले पाउनुपर्छ। र अन्त्यमा मैले अहिले केही अभियानमूलक कुराहरू नेपालमा अगाडि बढाइरहेको छु। मेरो अभियानमा साथ दिनुहुन्छ भने मेरा केही अभियानहरू सुनाउँछु। पहिलो मेरो अभियान भनेको नेपाललाई मदिरा मुक्त घोषणा गर भन्ने अभियानमा म छु। दोस्रो मेरो अभियानमा अब नेपालमा विभिन्न प्रथाको उन्मूलन भयो। अब सबै किसानहरूले उपकरणमा आधारित खेती किसानी गर्नुपर्छ। नेपाललाई हलो मुक्त अभियान घोषणा गरौँ भनेर म अगाडि बढिरहेको छु। तेस्रो, नेपालको संविधान अध्ययन गर्दा आधारभूत शिक्षा र आधारभूत स्वास्थ्य नेपाल सरकारले निःशुल्क दिनुपर्ने व्यवस्था छ। यसर्थ व्यापार गर्ने नेपालका सबै मेडिकल चाहिँ के भनौँ नर्सिङ होम र सबै बोर्डिङ स्कुलहरू राष्ट्रियकरण गरिनुपर्छ भन्ने मेरो चाहिँ अभियानमा म अगाडि बढेको कुरा बताउन चाहन्छु। यसै गरी मैले अभियान अन्तर्गत प्रत्येक जिल्लालाई एक जिल्ला एक उत्पादनको अभियानमा जानुपर्छ र नेपाल कम्तीमा 1 खाद्यान्न, 2 हरियो तरकारी, 3 फलफुल, 4 माछा मासु र 5 दुधजन्य पदार्थमा आत्मनिर्भर हुनुपर्छ। यति आत्मनिर्भर भयो भने हामीले छिमेकी मुलुकसँग अनावश्यक रूपमा झुक्नुपर्ने अवस्था आउँदैन। नेपाल समृद्ध नेपाल, सुखी नेपाली सहित हामी अगाडि बढिरहेका छौँ। यसमा हामी सबैलाई सफलता मिलोस्। नेपाल माताको जय जयकार गाउँदै पुनः एकपटक बागेश्वरी असल शासन क्लब बासप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हवस्, धेरै धेरै धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त कृष्णहरि बास्कोटाज्यूलाई अबको यो औपचारिक कार्यक्रममा धन्यवाद ज्ञापनसहित यो कार्यक्रमको समापन गरिदिनु हुन म बासका केन्द्रीय अध्यक्ष तथा यो कार्यक्रमका अध्यक्ष रमेश सिटौलाज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक हेमराज भट्ट बिदा हुन्छु। अहिलेलाई धन्यवाद, नमस्कार।
सर्वप्रथम त आज राष्ट्रिय सम्मान पाउनुहुने सूचना आयोगका प्रमुख आयुक्तज्यूलाई भित्री हृदयदेखि बासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद, एकदम बधाई दिन चाहन्छु। त्यसै गरेर युवा व्यक्तित्व जसले आज सम्मान पाउनु भएको छ उहाँलाई पनि भित्री हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु, बधाई दिन चाहन्छु। त्यसै गरेर बासका तीनटा शाखाले उत्कृष्ट कार्य गरेर बास केन्द्रीय कार्यालयलाई, बास विभिन्न ठाउँमा बासको पहिचानलाई स्थापित गर्न यहाँले महत्त्वपूर्ण भूमिका खेल्नु भएकोमा उत्कृष्ट यहाँलाई सम्मान गरिएको छ। उहाँहरूलाई पनि म बधाई दिन चाहन्छु। नवलपुर शाखादेखि त्यसै गरेर रूपन्देही शाखा र बासले भर्खरै सम्पन्न गरेको भ्रष्टाचार विरुद्धको गजल प्रतियोगितामा प्रथम हुनुहुने, द्वितीय हुनुहुने, तृतीय हुनुहुने महानुभावहरूलाई पनि बासको यो महान यात्रा, सुशासनको यात्रामा गजलको माध्यमबाट यहाँले सहयोग पुर्याउनु भएकोमा बासको अध्यक्षको तर्फबाट यहाँलाई बधाईका साथ धन्यवाद दिन चाहन्छु। जस्तोसुकै कार्यहरूलाई पनि व्यवस्थापन गरेर बासले आयोजना गरेको कार्यक्रममा सुगम क्षेत्रमा मात्रै होइन, दुर्गम क्षेत्रमा पनि म सकिहाल्छु नि, गइहाल्छु नि भनेर हामीभन्दा पनि युवा जोसका साथ हामीसँग सहकार्य गर्दै हिँड्नुभएका सूचना आयोगका प्रमुख आयुक्त कृष्णहरि बास्कोटा सरलाई अगाडि उभिदिन हुनको लागि म अनुरोध गर्दछु र सबैले उठेर उहाँप्रति सम्मानको ताली बजाइदिन अनुरोध गर्दछु। उठेर प्लिज सबै उठिदिन अनुरोध गर्दछु। सायद धन्यवाद। सायद आज बासले 19औं वार्षिक उत्सव मनाइरहँदा उहाँ जस्ता व्यक्तिहरूको साथ र सहयोग नपाएको भए बास आजसम्म आइपुग्ने थिएन र पुरस्कृत हुने उत्कृष्ट शाखाहरूको साथीहरूले हामी सँगसँगै सहयात्रा गरिदिनु नभएको भए आज हामी यहाँ आउने थिएन। यहाँको बासभन्दा आज फरक किसिमको छ र अब युवा अवस्थामा पुगेको छ। अब पहिला गर्ने काम र अब गर्ने काममा बासले अवश्य भिन्नता ल्याउनुपर्छ र ल्याउनेछ भन्ने यहाँलाई प्रतिबद्धता जाहेर गर्दछु। सम्पूर्ण हाम्रो यस कार्यक्रमलाई सहयोग गर्ने सम्पूर्ण दाताहरू, सहकर्मी साथीहरू र अतिथिज्यूहरूलाई म भित्री हृदयदेखि धन्यवाद दिन चाहन्छु। विभिन्न उपसमितिका साथीहरू सबैले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। यहाँहरूले दिन रात नभनिकन तयारी गर्नुभयो, जसको कारणले आज हामी बोल्ने मौका पायौँ, यो कार्यक्रमलाई सम्पन्न गर्ने मौका पायौँ। यहाँहरू सबैलाई बासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट भित्री हृदयदेखि धन्यवाद ज्ञापन गर्दछु। अब तपाईँहरूलाई छोटो 19 वर्ष बास त पुग्यो, 19 वर्षमा मुख्य मुख्य के कुरा गर्यो त, त्यसमा पनि हामीले 19वटा बुँदा तयार गरेका छौँ। त्यो चाहिँ यहाँहरूले सुनिदिनु हुनेछ भन्ने मैले विश्वास गरेको छु। सहयोगको लागि अनुरोध गर्दछु। बासका 19वटा उपलब्धिहरू, 73 जिल्ला शाखा, 73 जिल्लामा शाखा स्थापना गर्न हामी सफल भएका छौँ। 100 भन्दा बढी उपशाखाहरू बासको रहेको छ। त्यसै गरेर 25 भन्दा बढी इकाइहरू रहेको कुरा यहाँलाई अनुरोध गर्न चाहन्छु। 2 नम्बर उपलब्धिमा 4000 भन्दा बढी युवाहरू बाससँग आबद्ध रहेको कुरा यहाँलाई अनुरोध गर्न सक्छु। नेपालगञ्जमा मात्रै नभएर 73 जिल्लामा विभिन्न तह र तबकामा बस्ने युवाहरू हामी सँगसँगै सुशासनको यात्रामा उहाँहरू अगाडि बढिरहेको कुरा यहाँलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी 3 नम्बरमा 150 भन्दा बढी बासमा आबद्ध साथीहरूलाई हामीले रोजगारीमा संलग्न गर्न सकेका छौँ। त्यसै गरेर 4 नम्बरमा 600 भन्दा बढी युवाहरू स्वयंसेवकको रूपमा परिचालित हुनुहुन्छ बासबाट। विभिन्न कार्यक्रममा बासले चाहिँ उहाँहरूलाई स्वयंसेवकको रूपमा परिचालन गरेर उहाँको व्यक्तिगत विकासको लागि, चौतर्फी विकासको लागि हामीले अनवरत रूपमा उहाँहरू सँगसँगै अभ्यास गर्ने मौका पाइरहेको छौँ। त्यसै गरेर 5 नम्बरमा भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय संस्था टिआई नेपालमा बास चाहिँ आबद्ध भएको छ। र 6 नम्बरमा सार्वजनिक सुनाइ लगायतका सामाजिक जवाबदेहिताका संयन्त्रलाई संस्थागत गर्न बास सफल रहेको कुरा यहाँलाई अवगत गर्न चाहन्छु। त्यसै गरेर 7 नम्बरमा 150 भन्दा बढी स्थानीय तह, 50 भन्दा बढी सरकारी कार्यालय, 12 भन्दा बढी अन्तर्राष्ट्रिय संस्था, 150 भन्दा बढी गैर सरकारी संस्थाहरूसँग बासले यो 19 वर्षको अवधिमा सहकार्य गर्दै सुशासनको यात्रामा उहाँहरू सँगसँगै हातेमालो गरेर देश निर्माणको लागि, देश विकासको लागि सहकार्य गर्ने मौका पाएका छौँ। त्यसै गरेर 8मा 30 लाख भन्दा बढी बासले विभिन्न कार्यक्रम गरेर 30 लाख भन्दा बढी राजस्व नेपाल सरकारलाई बासले बुझाउने मौका पाएको छ। त्यसै गरेर 10 नम्बरमा 150 भन्दा बढी परियोजना, 100 भन्दा बढी अभियान, 1000 भन्दा बढी कार्यक्रमहरू बासले यो 19 वर्षको अवधिमा सम्पन्न गरेको कुरा यहाँलाई विनम्र अनुरोध गर्दछु। त्यसै गरेर 11 नम्बरमा 18 वर्षदेखि असल शासन पत्रिका प्रकाशन गर्दै आएको कुरा यहाँलाई विनम्र अनुरोध गर्दछु। 20 भन्दा बढी पुस्तकहरू, 15 भन्दा बढी विषयगत बुलेटिन र 1000 भन्दा बढी सूचना सामग्रीहरू हामीले चाहिँ प्रकाशन गरेका छौँ। त्यसै गरेर 12 नम्बरको उपलब्धिमा 60 भन्दा बढी सम्मान चाहिँ बासले काम गर्ने क्रममा 19 वर्षको अवधिमा समाज विकासको लागि, सुसम्पन्न समाज निर्माणको लागि, सुशासनयुक्त समाजको लागि निर्माण गर्ने क्रममा सहकार्य गर्दा 60 भन्दा बढी सम्मानहरू बासले ग्रहण गर्ने मौका पाएको छ। त्यसरी 13 नम्बरको उपलब्धिमा 10,000 भन्दा बढीलाई क्षमता अभिवृद्धि तालिम, 20,000लाई सचेतनामूलक कार्यक्रमहरू बासले यो 19 वर्षको अवधिमा सञ्चालन गरेको कुरा यहाँलाई विनम्र अनुरोध गर्दछु। 14 नम्बरमा 9 भन्दा बढीलाई युथ अवार्ड, आज पनि एकजना युथ हाम्रो कमलजीले चाहिँ पुरस्कार हामीले उहाँलाई प्रमुख अतिथिबाट प्रदान गर्ने मौका पायौँ। यो उहाँसहित 9 भन्दा बढी युथहरूलाई युथ अवार्ड, 10 भन्दा बढीलाई भ्रष्टाचार विरुद्धको सम्मान, 12 भन्दा बढी आदरणीय व्यक्तिहरूलाई हामीले बासबाट यो 19 वर्षको अवधिमा सम्मान गर्ने मौका पाएको कुरा यहाँलाई विनम्र अनुरोध गर्दछौँ। त्यसै गरेर 15 नम्बरमा भ्रष्टाचार विरुद्ध मुद्दा सम्बन्धित निकायमा दर्ता, भ्रष्टाचार जन्य विषयहरूमा संस्थाको पहलमा कारवाही भएको, धेरै कारवाही भएको कुराहरू पनि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। त्यस्तै 16 नम्बरमा सदाचार प्रवर्धन, सुशासन स्थापना, सामाजिक सद्भाव, सामूहिक सुरक्षा, बाल अधिकार संरक्षण, लैङ्गिक हिंसा न्यूनीकरणका लागि महत्त्वपूर्ण योगदान हामीले बासले विभिन्न शाखा र विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर सहकार्य गर्दै यसमा लागि परेको कुरा यहाँलाई अनुरोध गर्न चाहन्छु। 17औँमा एक दर्जन सञ्जाल महासङ्घ संस्थाहरूमा आबद्ध एक दर्जनमा नवीनतम कार्यक्रमको सुरुवात बासले गरिरहेको कुरा यहाँलाई अवगत गराउँछु। 18औँ उपलब्धिमा सेवा प्रवाहलाई सहज बनाउन संस्थाको पहलमा विभिन्न कार्यालयहरूमा हेल्प डेस्क, नागरिक बडापत्र, गुनासो पेटिका, डिजिटल डिस्प्ले बोर्डको व्यवस्था विभिन्न दात्री निकाय र विभिन्न संस्थाहरूको सहयोगमा बासले गरेको कुरा यहाँलाई अनुरोध गर्न चाहन्छु। यही हेल्प डेस्कका धेरै कर्मचारीहरू पनि आजको कार्यक्रममा सहभागी हुनुभएको छ। 19औँ उपलब्धिमा मानवीय कार्य, 50 भन्दा बढी बिरामी, अभिभावकविहीन बालबालिका, अपाङ्गता भएका व्यक्तिहरूलाई आर्थिक सहयोग नियमित गर्ने हामीले मौका पाएका छौँ। त्यसै गरेर एउटा ब्लड डोनेसन, रक्तदान नै जीवनदान भन्ने अभियानलाई धेरैभन्दा धेरै प्रत्येक 3-3 महिनामा बासले रक्तदानको आयोजना गरेर विभिन्न युवाहरूबाट रक्तदान कलेक्सन गरेर देशलाई विपत्ति परेको बेला, देशलाई अप्ठ्यारो परेको बेला बासको भोलिन्टियर साथीहरूले देशको विपत्ति आफ्नो विपत्ति सम्झेर काम गरिरहेको कुरालाई यहाँहरूलाई अनुरोध गर्दै लामो समयलाई धैर्य धारण गरेर बसिदिनु भएकोमा यहाँलाई भित्रीदेखि धन्यवाद दिँदै पुरस्कृत हुने सम्मान पाउने महानुभावहरूलाई पुनः भित्री हृदयदेखि बधाई दिन चाहन्छु। र हामीलाई यस्तो फिल होस्, बासका 73 जिल्लालाई यस्तो महसुस हो कि हामीले पुरस्कृत गरेका युवा र हामीले सम्मान गरेको राष्ट्रिय व्यक्तित्व भोलिका दिनहरूमा पनि अझ धेरै ठुलो सम्मान पाउन सकोस् र बासले आयोजना गर्ने प्रत्येक कार्यक्रममा सहकार्य गर्नको लागि उहाँहरूको मन सधैँ बासतिर बनिरहोस्, बनिरहनेछ भन्ने अनुरोध गर्दै यति नै यहाँहरू बसिदिनु भएकोमा यहाँहरूलाई भित्री हृदयदेखि धन्यवाद दिँदै यस कार्यक्रमलाई सम्पन्न गर्न प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद दिँदै म यो कार्यक्रम अन्त्य भएको कुरा यहाँहरूलाई जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।
बाँचुन्जेल घाँटी छली खान नपरो, भ्रष्ट बनी जेल कहिले जान नपरो। बाँचुन्जेल घाँटी छली खान